समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।
प्रिय दर्शकवृन्द नमस्कार। खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार।
बनबासीको विवाद साम्य हुनको सट्टा अझ बिवादित बन्दै विनय तामाङले सबै बनबासीलाई टाइटल डिड दिने गरेको निर्णय विरुद्ध बोले लिला गुरुङ, भने बनबासीहरूलाई रिफ्यजी बनाउने षड्यन्त्र हुँदैछ। कालेबुङ कृषक कल्याण सङ्गठनले सर्वोच्च न्यायालयमा गर्ने जनहित याचिका दर्ता। कालेबुङमा एलपीजी ग्यास सिलिण्डर बोकेको खर्च अत्याधिक लिने गरेको आरोप, कालेबुङ संरक्षण समितिले उठायो आवाज। अनि भारातीय कामी उन्नयन परिषदको स्थापनाको एक वर्ष पूरा, जातिको हक अधिकारको निम्ति राष्ट्रपति अनि प्रधानमन्त्रीलाई पत्राचार।
बनबस्तीवासीको पर्जापट्टाको विवाद साम्य हुनको सट्टा अझ गम्भीर बन्दै गइरहेको छ। सोमबार जीटीए अध्यक्ष विनय तामाङले फरवरी 2019 भित्र सबै वनवासीलाई टाइटल डिड दिने बताएपछि हिमालयन फरेस्ट भिलेजर अर्गनाइजेसनका सचिव लिला गुरुङले वनवासीलाई रिफ्युजी बनाउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्।
जीटीएले 2019 को फरवरी महिनाभित्र पहाडका सबै वनबस्तीवासीहरूलाई आफ्नो जमिनको टाइटल डिड प्रदान गर्ने भएको छ, जसलाई हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले घोर विरोध जनाएको छ। गत 12 नोभेम्बरका दिन कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथको नेतृत्वमा कालेबुङ ट्रेजरी भवनको कन्फरेन्स हलमा एफआरसीको बैठक भएको थियो, जहाँ जीटीए अध्यक्ष विनय तामाङ पनि थिए। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङले आज उक्त बैठक अनि विनय तामाङको टाइटल डिड दिने निर्णयको जमेर विरोध जनाएका छन्। गुरुङले वाट्सएप मार्फत भिडियो उपलब्ध गराएर केन्द्र सरकारले मालिक बनाएको वनवासीहरूलाई राज्य सरकार अनि जीटीएले फेरि टाइटल डिड दिएर वन विभाग अन्तर्गत नै राख्ने अनि रिफ्युजी बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। गुरुङले भिडियो मार्फत संगठनको अडान दोहोर्याउँदै संविधान अनुसार टाइटल डिड होइन, वन बस्तीहरूलाई रेभिन्यू भिलेजमा कन्भर्जन गरेर सोझै पर्जापट्टा दिनुपर्ने दावी गरेका छन्।
एकदमै खुसीको कुरो कि योपालि उहाँले मतलब सर्ट ग्यापमा पनि कालिम्पोङ डिस्ट्रिक्टको योपालि फरेस्ट भिलेजहरूमा 701 जनाको उहाँले आफ्नो जमिनको पर्जापट्टा पाउने भएको छ र यो कालिम्पोङ डिस्ट्रिक्टबाट यो इनिसिएट भएको छ र जम्मा 701 जना जसले पाउँदैछ त्यसमा 455 जना चाहिँ अन्य जाति छन् अनि 246 जना चाहिँ ट्राइबलहरू परेको छ। र कालिम्पोङ 1 ब्लकबाट यस पल्ट 80 जनालाई दिइँदैछ अनि कालिम्पोङ 2बाट 465 जना र गोरुबथान ब्लकबाट 156 जना, यो टोटल छ। र हामी चाहन्छौँ कि सबै फरेस्ट ड्वेलर्सहरूले by the end of February 2019 उहाँले पाइसकोस् र कतिवटा कुरोहरूमा जग्गा जग्गामा मिसकन्सेप्सन भइरहेको छ, मिसइन्टरप्रिटेसनहरू भइरहेको छ, त्यो पनि हामी छिटो नै सर्ट आउट गरिहाल्छौँ। र हामी चाहन्छौँ कि फेब्रुअरी 2019मा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा आजसम्म नभएको उहाँले नपाएको चिज चाहिँ हामी गर्ने भएको छौँ।
फेरि टाइटल दिएर अन्डर फरेस्ट भनेर अकुपेसन भनेर title for forest land under occupation भनेर दिएर चाहिँ फेरि फरेस्टकै अन्डरमा पारेर राख्ने यो चाहिँ केन्द्र सरकारले हामीलाई मालिक बनाएको, यहाँहरूले चाहिँ हामीलाई रिफ्युजी बनाउने परिकल्पना गरेको हामी महसुस गर्छौँ।
यसरी नै गुरुङले फरेस्ट राइट कमिटीलाई समेत अवैध बताएका छन्। कमिटीमा केन्द्र सरकारको कुन ट्राइबल मन्त्रालयको आदेशको आधारमा सदस्यहरू चयन गरियो सो सार्वजनिक गर्नुपर्ने माग गरेका छन्।
ब्रिजहरू बनाउने कुराहरू छ जुन त्यसमा कानुन अनुसार ग्राम सभाले एनओसी दिनुपर्ने र ग्राम सभाले जबसम्म हामी अधिकार पाउँदैनौँ तबसम्म हामी कुनै एनओसी दिँदैनौँ भनेर बसिसकेपछि टाइटल डिड दिएर हामी मालिक भएको जमिनको मालिक फेरि वन विभागलाई बनाएर वन विभागकोबाट एनओसी लिएर काम गर्ने साजिस हामीले महसुस गरेका छौँ।
र त्यसले गर्दा यो मनोनित सदस्य सदस्यवर्गले कुन के अरे आदेश अनुसार, केन्द्र सरकारको ट्राइबल मिनिस्ट्रीको कुन आदेश अनुसार चाहिँ उहाँहरू फरेस्ट राइट कमिटीमा बसेर फरेस्टको मान्छेहरूलाई जबरजस्ती पुलिस प्रशासन लगाएर चाहिँ के अरे टाइटल थाप्नै पर्छ भनेर, नत्र भने एरेस्ट हुन्छ, नत्र भने कुनै सहुलियत पाउँदैन भनेर जुन आतङ्क फैलाएर दिने काम गरिरहेको छ, उहाँहरूले कुन केन्द्र सरकारको ट्राइबल मिनिस्ट्रीको आदेश अनुसार हो त्यसको सार्वजनिक गरिदिया जाओस् भन्ने हामी अपिल गर्छौँ। र डिस्ट्रिक्ट मेजिस्ट्रेट महोदयले आफू त्यत्रो ठुलो ओहदामा बसेर पनि खालि पुरानै क्यासेट बजाएर हुँदैन, त्यो एमेन्डमेन्ट भएको कुराहरू हेरेको हुनुपर्छ। र 2013मा जुन रुलमा लेखेको छ जहाँनिर चाहिँ टाइटलको कुरा काहीँ पनि छैन, त्यो कुरालाई मध्यनजर गरेर वन बस्तीमा बस्ने प्रत्येक बासिन्दाको आफ्नो हक र अधिकार जो केन्द्र सरकारले सुनिश्चित गरेको छ, त्यो सुनिश्चित गरेको कुरा चाहिँ वन बस्तीहरूले पाएको हुनुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ।
बनबासीहरूको लडाईँ अब न्यायालयमा हुने भएको छ। बनबासीले न्याय पाउने नदेखेपछि कालेबुङ कृषक कल्याण सङ्गठनले वन अधिकार ऐन लागू हुन पर्ने मागमा सर्वोच्च न्यायालयमा जनहित याचिका दर्ता गर्ने निर्णय लिएको छ।
संगठनले 18 मई 2018 का दिन केन्द्रीय रेल मन्त्री पीयूष गोयललाई पनि भेटेर ज्ञापन पत्र दिएको थियो। यसैको फलस्वरूप मन्त्रीले नर्थ इस्ट फ्रन्टियर रेलवे मालिगाउँ अनि काम गर्ने इरकन इन्टरनेसनल लिमिटेडलाई यसको जानकारी मागेको थियो। यसैको फलस्वरूप इरकन इन्टरनेसनल लिमिटेडले संगठनलाई एउटा पत्र पठाएको छ, जसमा फरेस्ट राइट एक्टलाई इन्कर्पोरेट गरिएको अनि रेलवे परियोजनाको कारण केवल 30 परिवार मात्र प्रभावित भएको कुरा उल्लेख गरिएको छ। संगठनले कम्पनीले पठाएको चिठी हेर्दा वनवासीहरूले न्याय पाउने आशा नरहेको देखेपछि नै चाँडै सर्वोच्च न्यायालयमा जनहित याचिका दर्ता गर्ने निर्णय लिएको हो।
विशेष जुन फरेस्ट राइट एक्टको माध्यमबाट जुन पर्जापट्टा यो वनवासीहरूले पाउनुपर्ने, त्यो स्पेसली यो जुन चाहिँ सेवकदेखि रम्फूसम्म जुन चाहिँ रेल लाइन गयो त्यसले धेरै मुद्दा चुल्यो पनि, त्यसले धेरै अन्यलता पनि ल्यायो र त्यसलाई नै संज्ञानमा लिएर हामीले स्पेसली जिटिएका जो बोर्ड अफ एडमिनिस्ट्रेटर हुनुहुन्छ श्री विनय तामाङज्यू, उहाँलाई पनि हामीले आरटिआई गरेको थियौँ, तर अब अफिस भेटाएन भनेर त्यो फर्क्यो। त्यसको बाद प्रिन्सिपल सेक्रेटरीलाई गऱ्यौँ र प्रिन्सिपल सेक्रेटरीले पनि त्यसको जवाब दिएन। त्यसको बादमा हामीले स्टेट कमिसनलाई दियौँ र स्टेट कमिसनले पनि जवाब दिएन। अहिले सेन्ट्रल कमिसनमा हामीले हालेको छौँ र सेन्ट्रल कमिसनले स्टेट कमिसनलाई 19/9/2018 चाहिँ यो जवाब मागेको छ। यो सबै उसमा यसको जानकारी चाहिँ मागेको छ। र सँगसँगै 18/5/2018 दिल्लीमा हामीले विशेष रेलवे मिनिस्टर श्री पीयूष गोयललाई भेटेर नै विशेष यो सम्बन्धी उहाँलाई हामीले उहाँको संज्ञानमा ल्याएको थियौँ। किनभने हामीले रेलवे लाइनलाई हामी welcome गर्छौँ, किनभने यो चाहिन्छ यो जग्गाको लागि, तर सँगसँगै वनवासीहरूको हक र अधिकार पनि सुरक्षित गर्नुपर्छ र त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ भनेर चाहिँ उहाँलाई दिएको छु एउटा रिप्रेजेन्टेसन। र सोही अनुरूप उहाँले विशेष यो जति पनि यसको अब मतलब पार्टनरहरू छ, specially North East Frontier Railway जो छ उहाँ मालिगाउँ, उहाँलाई पनि लेख्नु भएको रहेछ। र त्यसको बादमा चाहिँ यसमा काम गर्ने इरकन इन्टरनेसनल लिमिटेड रहेछ, जसले चाहिँ यो रेलवे लाइनको प्रोजेक्ट गर्दैछ र उसले एउटा चिठी चाहिँ विशेष deputy chief engineer north first के अरे नर्थ फ्रन्टियर रेलवे न्यू जलपाइगुडीलाई लेखेको छ र सँगसँगै एउटा कपी चाहिँ हामीलाई पनि पठाएको रहेछ। र त्यो बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यसभित्र चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ नै छ चिठी कि फरेस्ट राइट एक्टलाई हामीले इन्कर्पोरेट गरिवरी पुरा अध्ययनको साथमा यो चाहिँ इम्प्लिमेन्ट गरेको भनेर चाहिँ भनिएको छ होइन। तर जहाँसम्म हामीलाई थाहा छ कि फरेस्ट राइट एक्ट त इम्प्लिमेन्टै भएको छैन दार्जिलिङ र कालिम्पोङ जिल्लामा। र बडा अचम्मको कुरा चाहिँ यहाँनिर चाहिँ गरिएको छ। त्यो सँगसँगै अब हामीले फरेस्ट राइट एक्ट इम्प्लिमेन्ट गर्नुपर्छ भनेर चाहिँ सङ्गठनले कुरा उठायो, किनभने प्रायः वनवासीहरू सबै कृषक छन् र आधा जस्तो त हाम्रो सदस्य पनि छन्। त्यसैले गर्दाखेरि कमसेकम एउटा संविधानले र एउटा संसदले कानुनले तय गरेको उनीहरूलाई दिएको अधिकार उनीहरूले पाउन् भनेर चाहिँ हामीले कुरा उठाएको। तर यहाँ बडा अचम्मको कुरा चाहिँ खालि 30 जना फ्यामिली मात्रै एफेक्टेड छ, र प्राय प्राय यसमा दुईटै दार्जिलिङ अनि कालिम्पोङको डिएमले फरेस्ट राइट एक्टलाई चाहिँ मोटामोटी इम्प्लिमेन्ट गरिसक्यो र त्यसलाई इन्कर्पोरेट गर्यो भनेर चाहिँ दिएको छ। त यो सबै बुझेर चाहिँ अब यसले चाहिँ के स्पष्ट बुझाउँछ भन्दा चाहिँ विशेष जुन फरेस्ट राइट एक्ट इम्प्लिमेन्ट गराउनुको लागि सङ्गठनले यत्रो प्रयासरत गर्दैछ र सँगसँगै आरटिआई गएर मन्त्री स्वयंलाई भेट्यो अरे, हामीले उहाँको जानकारीमा ल्याउँदैछौँ र अब यसको यो अझै किचोलो हुँदै जाँदैछ दिनदिनै। र आज चाहिँ हामीले एउटा मतलब रेजुलेसनै एडप्ट गऱ्यौँ र यसलाई हामीले निर्णय पनि लियौँ कि अब यो चाहिँ हामी सर्वोच्च न्यायालयको शरणमा चाहिँ जाने भनेर निर्णय लिइसक्यौँ। कालिम्पोङमा धेरै वनवासीहरू छ, एक झन्डै झन्डै तपाईँको 40,000 भन्दा पनि बढी परिवारहरू छन् है। र अब यिनीहरूको जुन चाहिँ दिएको अधिकार पनि र संविधानले दिएको अधिकार पनि उनीहरूले नपाउने जस्तो देखिँदैछ। र यसैलाई लिएर चाहिँ हामीले आज चाहिँ निर्णय गरेको छौँ कालेबुङ कृषक कल्याण समितिले हामी सर्वोच्च न्यायालयमा एउटा जनहित याचिका मुद्दा दर्ता गर्ने निर्णय चाहिँ लिएका छौँ।
एलपीजी ग्यास वितरणमा अत्याधिक पैसा लिइरहेको घटना अघि आएको छ। आईओसीको नियमको उल्लङ्घन भएको भन्दै कालेबुङ संरक्षण समितिले यसबारे पहल गर्ने बताएको छ।
यो हेरी हेरी हुँदो रहेछ। अहिले जो सुने एकजनाले भने 150 पनि दिए। एकजनाकोमा हाम्रो जुन चाहिँ यो सिटिजन राइट फोरमका सचिवले भन्नुभयो, उहाँले 120 रुपियाँ उसको घरसम्म होइन। फेरि हिजोको पेपरमा एकजना के अरे मिसेस शर्माले भन्नुभएको थियो कि उसको घर र डिस्ट्रिब्युटरको जुन चाहिँ छ एकदम नजिक नजिकमा छ र पनि 70 रुपियाँ दियो भन्दैछ कि। अब मेरै हो भनेदेखि मैले झन्डै 90 रुपियाँ जस्तो दिनुपर्छ, त्यो पनि एउटा दोकानमा राखेर त्यहाँबाट फेरि म लान्छु होइन। त यसरी नै भिन्न भिन्नै रेट छ र एउटा त्यो सामान्यता त आउनु पऱ्यो नि, हामीले यसरी त भएन। र जनताले त यही भन्दैछ कि हामीलाई एउटा सठिक हिसाबमा हुनुपर्ने, जुन चाहिँ आइओसीमा जुन चाहिँ सरकारले दिएको छ, जुन चाहिँ कम्पनीले दिएको छ, त्यो रेट चाहिँ हामीलाई हुनुपर्छ भन्ने चाहिँ जनताको भनाइ छ। हामी एउटा निष्पक्ष भएर हामी यो अघि बढाउने, हामीले हाम्रोमा हातमा जो छ हामी यसलाई मानिलिएका छौँ। सायद उनीहरूकोमा एजेन्सीहरूकोमा पनि छ होला, र त उहाँहरूले भन्नुहुँदैछ कि यहाँ पहाड खण्डमा यो चालु छैन, लागु छैन भनेर भन्नुहुँदैछ होइन र। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले उहाँहरूलाई पनि मौका दिनु पर्यो होइन। उहाँहरूले हामीलाई होइन यो त लागु छैन भनेर भनेदेखि यसलाई एउटा समाधान त गर्नु पर्यो कि अब जताभावी न रेट न एउटा सठिक रेट राख्नु पर्यो, होइन भनेदेखि यो जुन चाहिँ 2005 मा भएको छ हामी त्यसैलाई मान्यता दिन्छौँ।
भारातीय कामी उन्नयन परिषदको स्थापनाको एक वर्ष पूरा भएको छ। यस अवसरमा परिषदका मूल सचिव नारदमणि घतानीले पत्रकारहरूलाई सम्बोधन गर्दै कामी समुदायका विविध मागहरू लिएर देशका राष्ट्रपति, प्रधानमन्त्री आदिलाई पत्राचार गरिने बताएका छन्।
गत वर्ष 4/11/17 को दिन हाम्रो भारतीय कामी उन्नयन परिषदको स्थापना भएको थियो र ठिक एक वर्ष बादमा 4/11/2018 को सालमा हामीले एक वर्षको मियाद पुरा भएको खण्डमा हामीले सभा गरिकन स्थापना दिवस पालन गरेका थियौँ र यो स्थापना दिवसमा हामीले एक वर्षको अवधिमा हामी भारतीय कामी उन्नयन परिषदले के के काम गर्नु सक्यौँ त्यो हामीले जनाउने चेष्टा गर्दैछौँ। अनि हामी कुन उद्देश्य लिएर चाहिँ यो भारतीय कामी उन्नयन परिषदको गठन गरिएको थियो त्यस विषयलाई हामी अलिकति प्रश्न पार्ने चेष्टा गरिरहेका छौँ। हाम्रो ध्येय चाहिँ के थियो भने कति पनि हाम्रो समाजकाहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, असमर्थ हुनुहुन्छ, अथवा पढ्नुमा अथवा शिक्षामा अथवा दबाई पानी गर्नुमा बिरामी परेको खण्डमा कुनै पनि अवस्थामा उनीहरू अवहेलित भएको खण्डमा त्यस्तोमा चाहिँ भारतीय कामी उन्नयन परिषदले पहल गर्नेछ भनेर हाम्रो जुन अठोट गरेको अनुसारले हामीले अगाडि बढिरहेका थियौँ। पश्चिम बङ्गालमा अथवा भनौँ भने हाम्रो यो पहाडी क्षेत्रमा भने रिजर्भेसन चाहिँ हामीले पाउन सकेका छैनौँ। र हामी चाहन्छौँ आजको यो सभा, यो विज्ञप्तिद्वारा हामी यो जनाउन चाहन्छौँ कि पश्चिम बङ्गाल सरकारले हामीलाई पनि एमएलएको अथवा एमपीको लागि केही सिट रिजर्भेसन हुनसक्छ भने त्यो पनि हामीलाई दिया जाओस् भन्ने हामी आजको यो सभाले यो विज्ञप्तिद्वारा हामी जानकारी गराउन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई हाम्रा समाचारहरू यति नै। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण खोज खबर टोलीलाई बिदा दिनुहोस्। नमस्कार। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।